दर्शकबिन नमस्कार, यहाँहरू आरसीएम टेलिभिजन हेरिराख्नु भएको छ। म कवीर पन्त। यति बेला हामी स्ववियु निर्वाचन विशेष कुराकानीहरू गरिराखेका छौँ। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत पर्ने क्याम्पसहरूमा अहिले एकदमै चुनावी माहौल देखिन्छ। यही चैत्र 27 गते स्ववियु निर्वाचन हुन गइराखेको छ। हामी कैलाली बहुमुखी क्याम्पसका विभिन्न सङ्गठनबाट उम्मेदवारी दिनुभएका उम्मेदवारहरूसँग निरन्तर कुराकानीमा छौँ र त्यसै क्रममा हामीसँग यति बेला अनेरास्ववियुबाट उपसभापतिको लागि उम्मेदवारी दिनुभएका राष्ट्रिय उसु खेलाडी दीपक चौधरी यति बेला हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दीपकजी।
हस्, धन्यवाद।
स्ववियु निर्वाचनका लागि कैलाली बहुमुखी क्याम्पसमा अनेरास्ववियु तर्फबाट समानुपातिक उपसभापतिमा यहाँले उम्मेदवारी दिनुभएको छ। यहाँलाई विद्यार्थीहरूले किन मत दिने, यहाँका ठ्याक्कै टप 3 एजेन्डाहरू के के हुन्? तपाईँ निर्वाचित भएर गइसकेपछि कैलाली बहुमुखी क्याम्पसको विद्यार्थी, प्रशासन सबैका हकहितका लागि के गर्नुहुन्छ? टप 3 बुँदाहरू भन्नुहोस्, टप 3वटा।
फेरि पनि नमस्ते मैले भन्न चाहेँ। म उसुको राष्ट्रिय खेलाडी दीपक चौधरी। मैले साथै अब उसुको खेलाडी भएको हुनाले मेन त पहिले मैले हाम्रो खेलकुद समाजमा परिचित भएका तर आफ्नै कलेज क्याम्पस अनि विद्यालयमा स्थानहरू नपाएका नचिनेका खेलाडीहरूलाई सम्मान कार्यक्रम गराउने, प्रत्येक वर्ष चाहिँ उनीहरूलाई विद्यालयले नोटिस गरेर सबैद्वारा नै के भन्छन् तिनीहरूलाई सम्मान कार्यक्रम गराउने पहिलो एजेन्डा छ। अनि दोस्रो त्यही सम्बन्धी चाहिँ जस्तै हाम्रो क्याम्पसमा कुनै पनि प्रोग्रामहरू भए हुन्छ, कुनै पनि संस्थाका सचिव, सदस्य, अध्यक्ष, उपाध्यक्षलाई आसन ग्रहण गराइन्छ। तर राष्ट्रिय खेलाडी, एउटा राष्ट्रिय खेलाडी भनेको चाहिँ अब देशको गहना हामी चाहिँ भन्छौँ, देशको गहना भन्छौँ, तर आफ्नै कलेजमा कुनै प्रोग्रामहरू पनि त्यो स्थान नपाएको अवस्था छ। उसु खेलाडीसहित अरू हाम्रो धेरै सबै खेलकुद क्षेत्रलाई समेटौँ, उनीहरू चाहिँ अब पछाडि कुर्सीमा बसेको अवस्था मात्र छ, नचिनेको अवस्था। कम्तीमा पनि सबैले जितिसकेपछि हामीले चाहिँ के गर्नेछौँ भने सम्पूर्ण क्लबहरू छन् उनीहरूमा चाहिँ व्यवस्था के हुन्छ भने खेलकुद क्षेत्रमा राष्ट्रिय खेलाडी जति पनि छन् उनीहरूलाई के भन्छन् आसन ग्रहण गराउनु पर्यो चिनेर, एक नम्बर। दोस्रो नम्बरमा चाहिँ प्रत्येक वर्ष नोटिस निकालेर खेलाडीहरूलाई सम्मान कार्यक्रम गराउनु पर्यो, चाहे त्यो भलिबलको होस्, टेकोन्डो होस्, कराते होस्, क्रिकेट होस्, फुटबल होस्, खोखो होस् आदि सबै खेलकुदको लागि सम्मान गराउनु पर्यो। अनि तेस्रो मुद्दा, मेन मुद्दा भन्नुपर्दा चाहिँ विद्यार्थीहरू चाहिँ पढ्छन्, ब्याचलर 4 घन्टा पढ्छन्, त्यसपछि आउट टाइमहरू तिनीहरूको चाहिँ खाली हुन्छ। यहाँको कुरामा चाहिँ प्लस एड गर्न चाहिँ हाम्रो चाहिँ पूर्व सभापति जुन हेमराज जोशी दाई हुनुहुन्थ्यो, 2079 सालमा जुन सोभियो जित्नुभयो, उनले चाहिँ स्टार्टअप भन्ने प्रोग्राम ल्याउनु भएको थियो। उहाँले चाहिँ उहाँको प्रोग्राममा चाहिँ म पनि सहभागी थिएँ। त्यहीबाट प्रेरणा लिएर चाहिँ मैले चाहिँ अहिले होटल व्यवसाय पनि गरिरहेको छु। मोतीचोकमा मेरो चाहिँ हाम्रो फास्टफुड एन्ड खाजा घर नामक पसल पनि छ। साथै चाहिँ म च्याउ खेतीमा पनि गरिरहेको छु। म उसुको राष्ट्रिय खेलाडी पनि हो, खेले पनि रहेको छु। मैले चाहिँ पढाइको सँगै उसु पनि खेल्ने, व्यवसाय पनि गर्ने, आय आर्जन गरेर आफ्नो फीहरू तिर्ने पनि कामहरू गरिरहेको छु। यो मेरो एजेन्डा चाहिँ खेलाडीहरूको लागि सम्मान कार्यक्रम गराउने, दोस्रो चाहिँ हाम्रो स्टार्टअप जुन प्रोग्राम छ हाम्रो हेमराज जोशी दाइले जुन सञ्चालन गर्नुभएको छ उनलाई चाहिँ प्राथमिकता दिँदै अगाडि बढाउने दोस्रो। अनि तेस्रो एजेन्डा चाहिँ भनेको सबै अब यसमा थप्नु पनि चाहे एउटा चाहिँ मेन एजेन्डा भनेको जस्तै हाम्रो इक्जाम आउँछ, त्यसमा चाहिँ 6 6 6 महिना गरी हाम्रो चाहिँ 4 कार्य सोबी कार्यकालको 2 वर्षमा चाहिँ के गर्नु पर्यो भनेपछि हाम्रा सोबी हामीले जितिसकेपछि हामी चाहिँ स्टेजको अगाडि हुँदाखेरि सम्पूर्ण विद्यार्थीहरूले नोटिस बोलाएर हामीले चाहिँ के हुन्छ हाम्रो इक्जाम हलमा बोलाउँछौँ अनि चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्छौँ। तपाईँको समस्या के छ त, तपाईँको समस्या हामीलाई भन्नुहोस्। अनि हामीले अब तिनीहरूले प्रत्यक्ष विद्यार्थीले पनि प्रत्यक्ष हामीले सोध्न पाए, हामीले पनि डाइरेक्ट रूपमा यस्तो यस्तो हो, हामीले यो यो कार्यक्रम गरे, यो यो बाचाहरू कसम गरेका थिए, हामीले चाहिँ पुरा गरिरहेछौँ, गर्दैछौँ भनेर त्यो अन्तर्क्रिया कार्यक्रम गर्ने चाहिँ हाम्रो चाहिँ मुख्य 3 एजेन्डाहरू छन्।
तपाईँको यो व्यक्तिगत 3 एजेन्डा रहे होइन?
हजुर।
समग्र अनेरास्ववियुले के गर्छ विद्यार्थीको हकहितको लागि? त्यो 3 टप एजेन्डाहरू अनेरास्ववियुका के के छन्? हामीले अनेरास्ववियुमा रहेका पदाधिकारी के अरे उम्मेदवारहरूलाई किन आफ्नो मत दिने? अनेरास्ववियुले के गर्छ विद्यार्थीको हकहितका लागि निर्वाचित भइसकेपछि?
फेरि पनि मैले हाम्रो हेमराज जोशी दाईलाई जोड्न चाहेँ। मैले उहाँले चाहिँ स्ववियु निर्वाचन जितिसकेपछि दुई वर्ष उनले चाहिँ अब कार्यकाल चलिरहँदाखेरि हामीले चाहिँ योभन्दा अगाडि चाहिँ एउटा बाचा के गरेको थियो भने नेपाली मिडियमका विद्यार्थीहरूलाई उनीहरू चाहिँ धेरै समस्याहरू उनीहरू के भन्ने भनेपछि हामीहरू चाहिँ इङ्ग्लिसमा पेपर आउँछ, हामी नेपाली मिडियमको मान्छेहरू हामी बुझ्न सकिरहेको छैनौँ, हामीले चाहिँ पेपरहरू बुझ्न सकिरहेको छौँ, त्यो हामीलाई असहजीकरण भएर हामी फेल भइरहेको छौँ। मेन मुख्य एजेन्डा त्यो थियो। अनि हाम्रो चाहिँ इङ्ग्लिसमा त आउँछ, नेपालीमा पनि हाम्रो गरिदिनु पर्यो, हामी फेल भइरहेको छौँ भन्ने मुख्य एजेन्डा थियो। त्यो बाचा कसम चाहिँ हामीले 2 वर्ष नबित्दै हाम्रो चाहिँ पुरा गर्यो हामीले। त्यो भइसकेपछि मेन एजेन्डा त्यो हो। अनि दोस्रो पढ्दै कमाउँदै अन्तर्गत चाहिँ हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई जोड्यौँ। त्यो अन्तर्गत धेरै विद्यार्थीहरू व्यवसाय पनि गरिरहेछन्। अब प्रथम त मै भइहालेँ, दीपक चौधरी होटल व्यवसाय गरिरहेको छु, नास्ता घर। अनि दोस्रोमा हाम्रो किरण प्रसाद
उपाध्याय।
सरी हाम्रो उपाध्यक्ष हुनुहुन्छ, सन्तोष प्रसाद उपाध्यायजी हुनुहुन्छ, उहाँ भए। अनि त्यस्ता खाले विभिन्न किसिमका हामीले चाहिँ अब त्यसको मूल कारण के हो भनेपछि यति विद्यार्थीहरू चाहिँ हामी किन पढ्दै हामी कमाउँदै अगाडि बढिरहेछौँ भनेपछि हामीले त अब सबैले दिएको कुरा हो नि त, सबैले निर्माण गर्यो, त्यो माहौल त सबैले निर्माण गर्यो नि, त्यो हो। अब त्यो दुईवटा एजेन्डा अझ त्यसलाई नै अगाडि बढाउने। अब अर्को फेरि एजेन्डा चाहिँ नयाँ चाहिँ हाम्रो चाहिँ अब घाँस बाँस कपास है, तिन हामीले चाहिसकेपछि त्यसपछि हामीलाई सुरक्षा हो, सुरक्षा चाहिन्छ। हामीले असुरक्षित मान्छे हामीले पढ्न त के कतै जान पनि सक्दैन। जस्तै मानौ एकछिन असुरक्षित माहौल छ, घरको बाहिरतिर द्वन्द्वहरू भइरहेछ, ट्यापेहरू विभिन्न किसिमका आक्रामक व्यक्तिहरू हिँडिरहेछन् भनेपछि हामीले त्यो माहौलमा त अब बाहिर के हामीले कुनै पनि उ गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ स्ववियु जित्दै गर्दाखेरि हामीले चाहिँ वैशाख महिनामा चाहिँ हामीले सेल्फ डिफेन्सका कार्यक्रमहरू हाम्रो चाहिँ प्रहार भन्ने हाम्रो चाहिँ प्रकाश चन्द्र गुरु हुनुहुन्छ करातेको, उहाँले चाहिँ ओम प्यालेस भन्दा छु, सरी हाम्रो चाहिँ नवजीवनको पछाडि छ, ठ्याक्क नाम आएन त्यो हाम्रो ठाउँको नाम, उहाँले चाहिँ त्यहाँ स्थान गर्नुभएको थियो। त्यहाँ चाहिँ हाम्रो केएमसीबाट नै करिब 300 जना म आत्मरक्षा गर्छु म सिक्छु भनेर चाहिँ त्यहाँ सहभागी भएका थिए। अरू धेरै थुप्रै विद्यार्थीहरू इच्छुक थिए तर जान सकेनन्। अब त्यसको लागि चाहिँ हामीले कम्तीमा पनि 6-6 महिनाको पिरियडमा सेल्फ डिफेन्सहरू कार्यक्रमहरू हामीले महिला दिदी बहिनीहरू भाइहरू अब दाईहरू पनि हुनुहुन्छ होला, उनीहरूको लागि चाहिँ केएमसीमै हाम्रो ग्राउन्ड छ, यत्रो ग्राउन्डहरू छ, हामीले त्यही सञ्चालन गर्छौँ। अनि लगभग लगभग हाम्रो एजेन्डाहरू दुई तिनवटा मेन एजेन्डाहरू, 3 एजेन्डाहरू यति हुन्।
टप 3वटा एजेन्डाहरू पनि सुनाउनु भयो।
हजुर।
कैलाली बहुमुखी क्याम्पसमा हुन गइराखेको स्ववियु निर्वाचनका लागि उपसभापति पदमा उम्मेद्वार हुनुहुन्छ। कस्तो चलिराखेको छ त चुनावी माहौल कैलाली बहुमुखी क्याम्पसमा? कसरी प्रचार प्रसार गरिराख्नु भएको छ? के छ समग्र अहिले अवस्था?
अवस्था अहिले निकै राम्रो। अहिले हाम्रो चाहिँ अब 2 वर्ष विद्यार्थीले धेरै राम्रा राम्रा कुराहरू अनुभव गरे। अब त्यसमा मैले भन्न चाहे संक्षिप्त रूपमा एक नम्बरमा हामीले इङ्ग्लिसमा मात्र पेपर पाउँथ्यौँ, नेपालीमा इङ्ग्लिस नेपालीमा पाएँ। दोस्रो नम्बर हामीले फर्म भौचरहरू भर्दाखेरि एडमिसन गर्दाखेरि हाम्रो लाइब्रेरी ब्लकमा चाहिँ हाम्रो चाहिँ फर्म भर्दाखेरि हाम्रो छाना थिएन, त्यहाँ अगाडि छाना थिएन, त्यहाँ छाना भयो र हामीले छाना पनि पायौँ। हाम्रो हेमराज जोशी दाईकै पालामा हामीले पायौँ होइन। दोस्रो त्यो भयो। अनि चाहिँ हामीले डस्टबिनहरू चाहिँ प्लास्टिकहरूका थिए, त्यो प्लास्टिकहरू हाम्रो केएमसीमा डस्टबिनहरू त्यो चाहिँ उसको सट्टामा हाम्रो चाहिँ डोको, हाम्रो चाहिँ स्थानीय बासिन्दाले पनि हाम्रो स्वरोजगार पायो, प्लस हाम्रो क्याम्पस पनि वातावरण मैत्री भयो, तीन कारण। अनि चौथो चाहिँ हाम्रो चाहिँ स्ववियु कार्यालयको माथि चाहिँ हाम्रो चाहिँ सबै संस्कृति झल्किने गरी थारू, राणा थारू, हाम्रो सम्पूर्ण पहाडी समुदाय, मगर समुदाय, सम्पूर्ण हाम्रो नेपालीहरूको संस्कृति झल्किने गरी हाम्रो चाहिँ माथि सङ्ग्रहालय बनाए।
यो अलि फरक प्रसङ्ग जोड्नुभयो हजुरले।
हजुर हजुर
मैले ठ्याक्कै अहिलेको निर्वाचन कस्तो चलिराखेको छ, चुनाव प्रचार प्रसारको कुरालाई जोड्न चाहेको थिएँ।
हजुर। ए सरी, म त्यो मुद्दामा भट्केँ होइन, त्यो फरक।
ठिकै छ, फरक पर्दैन, ठिक छ।
अब हाम्रो प्रचार प्रसारमा फेरि आउनु चाहिँ मैले माहौल एकदमै राम्रो छ, माहौल एकदमै राम्रो छ, सबै विद्यार्थीहरू एकदम पोजिटिभ रेस्पोन्स छ। अब हाम्रो चाहिँ जुन नयाँ विद्यार्थीहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरेर हाम्रो यस्तो यस्तो किसिमका कार्यक्रमहरू गऱ्यौँ, यो किसिमले हामीले मूल्याङ्कन गरेर भोट दिनु, यो किसिमले हामीले मूल्याङ्कन गरेर भोट दिनु। अब हामीले त्यतिकै भोट चाहिँ मागेका होइनौँ, हामीले 2 वर्षको कार्यकाल अनेरास्ववियुले विभिन्न किसिमका कार्यक्रमहरू पनि गरिसकेका छौँ। अब गरेको हुनाले हामीले चाहिँ अझ हामीले एजेन्डाहरू, थप एजेन्डाहरू पनि ल्याएछौँ। अहिले मैले थोरै 2-3 एजेन्डा मात्र भने, अझ एजेन्डाहरू अब थप बिस्तारै बिस्तारै हामीले चाहिँ अब प्रकाशितहरू गर्नेछौँ, त्यो कुराहरू पनि आउनेछ।
हजुर,
मैले भन्न चाहेँ सबै एकदमै माहौल चाहिँ हाम्रो एकदमै राम्रो छ।
ए
2 वर्षको
राम्रो छ, त्यस्तो अप्ठ्यारो कुनै पनि परिस्थिति छैन कैलाली बहुमुखी क्याम्पसमा प्रचार प्रसार गर्न।
एकदमै हामीलाई चाहिँ सहजता छ, एकदमै सबै विद्यार्थीले आफै भन्ला छन् यमराज दाइले 2 वर्ष कार्यक्रममा धेरै राम्रा राम्रा काम गर्नुभयो, यो पालि पनि हामीलाई यमराज जोशी नै चाहिन्छ।
यमराजज्यूको कुरा जोड्नुभयो। अनेरास्ववियुबाट पछिल्लो निर्वाचनमा पनि उहाँ निर्वाचित भएर गइसक्नु भएको सभापति हुनुहुन्थ्यो।
हजुर
यसपटकको निर्वाचनमा फेरि पनि उहाँ आफै सभापति भएर उम्मेदवारी दिनुभएको छ।
हजुर।
किन उहाँ नै फेरि फर्केर आउनुभयो? अन्य व्यक्तिहरूले किन सभापतिमा उम्मेदवारी दिनु भएन अथवा पाउनु भएन? के छ त्यसमा विशेष कुरा?
त्यसको कुरा चाहिँ हाम्रो अब हाम्रो सङ्गठन चाहिँ अब सङ्गठनले चाहिँ हाम्रो के भयो भनेपछि यमराज जोशी दाई 2 वर्ष कार्यकाल खाइसकेपछि विभिन्न किसिमका कार्यक्रमहरू यति राम्रा राम्रा कार्यक्रमहरू गरे कि विद्यार्थीहरूको माग, आदरणीय सरहरूको मुद्दा, धेरै हाम्रो सरहरूका पनि मुद्दाहरू उठाउनु हो, अस्थायी टिचरकोदेखि लिएर हाम्रो कर्मचारीदेखि लिएर विभिन्न किसिमका मुद्दाहरू उठाउनु भयो, विद्यार्थीहरूको मुद्दाहरू उठाउनु भयो, 2 कार्यकाल धेरै राम्रो राम्रो काम गर्नुभयो। किन हाम्रो अब 2 वर्ष यति राम्रो काम गर्दा गर्दा किन फेरि हामीले त्यो व्यक्तिले फेरि हामीले सभापति किन नदिने? अझ क्षमता छ, अझ विकास हाम्रो नेपालको एकदमै शैक्षिक संस्था मानिने हाम्रो केएमसी विश्वविद्यालयमा हामीले फेरि पनि किन नदोहोऱ्याउने है? सबैको माग अनुसार यो चाहिँ लाग्न सक्छ, फेरि त्यही व्यक्ति किन दोहोरिन लाग्न सक्छ। त्यो चाहिँ हाम्रो समयको माग, विद्यार्थीहरूको माग अनि सरहरूको माग, सबैको माग अनुसार चाहिँ यो चाहिँ माग अनुसार चाहिँ उहाँ चाहिँ अब हामीसँग दोस्रो पद प्रस्तुत हुनुभयो।
माग अनुसार उहाँले दोस्रो पटक हामीमाझ सभापतिको रूपमा प्रस्तुत हुनुभएको छ।
हजुर
हामीसँग समय पनि कम छ, हामी अलि अँध्यारो अँध्यारो पनि भइसकेको छ माहौल, होइन?
हजुर।
अब अन्त्यमा विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? भिडियो हेरिराख्नु भएको कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई यो निर्वाचन विशेष के सन्देश छोड्न चाहनुहुन्छ अन्त्यमा?
विद्यार्थीहरूलाई सर्वप्रथम हाम्रो सबै हाम्रो अनेरास्ववियुको तर्फबाट नमस्ते। म चाहिँ दीपक चौधरी, उसुको राष्ट्रिय खेलाडी, राष्ट्रिय मेडलिस्ट पनि। अनि अब मैले खेलाडीको मुद्दाहरू उठाएँ होइन, खेलाडी अब सम्मान कार्यक्रम गर्नुपर्छ आफ्नो स्कुलमा, आफ्नो कलेजमा, विश्वविद्यालयमा एक ठाउँको नाम, एक ठाउँ स्थान पाउनुपर्छ, सम्मान पाउनुपर्छ। साथै चाहिँ हामीले चाहिँ के गरेको नयाँ एजेन्डा चाहिँ हामीले चाहिँ यो हामी निर्वाचन जितिसकेपछि पहिलो हप्तामा चाहिँ हामीले चाहिँ के भन्छन् लोकसेवा क्लास शिक्षक सेवा आयोग पनि हामीले बाचा गरेको छौँ, त्यो पनि स्टार्ट गर्छु भनेर अनि गरेका छौँ। अनि पुरानो कार्यकालमा चाहिँ हामीले चाहिँ एकदमै राम्रा राम्रा कामहरू गरेका छौँ। मैले अगाडि पनि गनाएको छु कि फेरि दुई तिनवटा एजेन्डा जोड्ने चाहिँ है, पढ्दै कमाउँदै एजेन्डा हाम्रो होइन, त्यो एजेन्डामा म पनि संलग्न भएर म पनि अहिले व्यवसाय गरिरहेको छु। दोस्रो भनेको हामीले चाहिँ अब सेल्फ डिफेन्सका कुराहरू जोडेँ। अनि अब तेस्रो भन्दाखेरि चाहिँ हामीले पुरानो कुराहरू हामीले हेरौँ एकचोटि होइन, पुरानो कुराहरू अब खाए त्यो लाइब्रेरीको अगाडि खानेपानीदेखि लिएर सांस्कृतिक कार्यदेखि पुरानो धेरै कुराहरू गरिसकेको छ होइन, त्यो मूल्याङ्कन गर्ने र हामीसँग अगाडि पनि मिसन भिजन भएको हामीसँग व्यक्तित्व हुनुहुन्छ यमराज जोशी दाई। अब उहाँको कार्यक्रममा अझ पनि हाम्रो विद्यार्थीहरूमाझ अझ पनि ऊर्जा बढेको छ, अझ पनि के गर्न सक्छौँ, राम्रो एजेन्डाहरू छ हामीसँग, एकदम प्रष्ट एजेन्डा छ कि हामीसँग विद्यार्थीहरूको लागि के गर्न सक्छौँ, हामी बनाउन सक्छौँ भनेर पुरानो एजेन्डाहरू पनि यसो पल्टाउँदाखेरि हाम्रो यमराज जोशी जस्तै यहाँ मैले भन्न चाहेँ, अब कसैले भन्लान् कि यो मैले गरेको मैले गरेको मैले गरेको भन्न सक्लान्। अब खासमा कुरा के हो भनेपछि जस्तै हाम्रो शरीर छ यो, अब खुट्टा भन्छ म बलियो छु, हात भन्छ म बलियो छु, मुटु भन्छ म बलियो छु, पेट भन्छ म बलियो छु, तर दिमागले भन्छ म बलियो छु।
मेन कुरा त हाम्रो दिमागको हो नि त। दिमागले सोच्न सक्दैन कुनै पनि, दिमाग एकदम शरीर स्वस्थ भयो दिमागले सोच्न सक्दैन भनेपछि हामीले कुनै पनि कुराहरू गर्न सक्दैनौँ। अनि के छ भने दिमाग भनेको हाम्रो यो पालिको स्ववियु चुनावमा को थियो भनेपछि हाम्रो यमराज जोशी दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ धेरै कामहरू गर्न सक्नुभयो आफ्नो ठाउँमा। उहाँहरूले पनि अब सबै निर्वाचित सदस्यहरूले पनि गर्नुभयो होला, पदाधिकारीले गर्नु। तर मेन कुरा के हुनु चाहिँ हाम्रो अब मेन कुरा हाम्रो मस्तिष्कले कतातिर डाइरेक्सन लिडरसिप कसले गरिरहेछ भन्ने कुरा हुन्छ। अब त्यसको लागि चाहिँ मैले अब सबै विद्यार्थीमाझ मैले पनि फेरि पनि भन्न चाहेँ, हाम्रो उसु खेलाडी दीपक चौधरीलाई उपाध्यक्ष, हाम्रो उपसभापति पदस्थान दिएको छ। अनि हाम्रो कोषाध्यक्षमा उसु करातेका राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, महिलातर्फ पनि दिदीबहिनीहरू हुनुहुन्छ। सबै भेगे सबै कुराहरू सबै मिलाएको एकदम मेन्टेन भएको टिम भनेको हाम्रो अनेरास्ववियु छ। सबैलाई हामीले चाहिँ अब बहुमतका साथ हामीले एकदम पोहोर साल भन्दा नि योपालि हामीले दोब्बर मत को आशा गरेका छौँ। अनि विद्यार्थीहरूले एकदमै हामीले चाहिँ अब हामीले 2 वर्षको कार्यकाल देखिसक्यो, अझ हामीले राम्रो गर्छौँ, राम्रो गर्नुहुन्छ भनेका छन्, तपाईँ राम्रो गर्नुहुन्छ, त्यो अनुसार हामी पनि भोट तपाईँलाई दिन्छौँ भनेर प्रतिबद्धता जनाइसकेका छन्। मैले यति भन्न चाहेँ। हस्, धन्यवाद।
समय दिनुभयो यसका लागि पनि धेरै धेरै धन्यवाद। आफ्ना कुरा राख्नको लागि हामी माझ आउनु भएको थियो। यहाँलाई फेरि पनि शुभकामना दिन चाहे। यहाँको निर्वाचन सफल रहोस्। यहाँको निर्वाचनका लागि शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद। दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।